आठौं राष्ट्रिय खेलकुदका अधिकांश पूर्वाधार आलोचनाका विषय भइरहेका बेला एथलेटिक्सको सेन्थेटिक ट्र्याकले भने खेलाडीलाई खुशी बनाएको छ। भूकम्पले दशरथ रंगशालालाई क्षतिग्रस्त बनाएपछि ट्र्याकविहीन बनेका खेलाडीले मोफसलमै पहिलोपटक दाङको बेल्झुण्डी रंगशालामा सेन्थेटिक ट्रयाक पाए।
नेपाली खेलकुदले भोग्दै आएको पूर्वाधार अभावबाट एथलेटिक्स पनि अछुतो छैन। 4 वर्ष अघिको भूकम्पले त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको ट्र्याक क्षतिग्रस्त बनेपछि खेलाडी माटोको ट्र्याक, घाँसे मैदान र सडकमै अभ्यास गर्न बाध्य भए। आठौं राष्ट्रिय खेलकुदमा काठमाडौँ बाहिर त्यो पनि सिन्थेटिक ट्र्याकमा दौड्न पाउँदा खेलाडी निकै खुसी देखिएका छन्।
माटोमा दौड्नुभन्दा यसमा धेरै कम्फर्टेबल छ अनि हामी सबैले टाइमिङ राम्रो गरौँला भन्ने आश पनि छ। अनि हाम्रो लागि साँच्चै नै यो खुसीको कुरा हो सर कि आज यहाँ हामी सेन्थेटिक ट्र्याकमा दौड्न पाइरहेको छौँ।
मैले नै अब भनौँ 800 1500 मिटर दौडिँदा 43 कुदेको थिएँ भने अहिले म 35 कुदेँ झन्डै। अब आफ्नै मिस्टेकले गर्दा मैले रेकर्ड गर्न असफल भएँ म होइन, 1-2 सेकेन्डले मेरो रेकर्ड भएन अहिले। तर त्यहाँ र यहाँभन्दा त धेरै फरक। माटोको ट्र्याकमा हामी जुन ट्रेनिङ गरेर यहाँ यो सिन्थेटिक ट्र्याकमा हामी गेम खेल्न पायौँ नि, त्यसले गर्दा नि हाम्रो टाइमिङहरू एकदमै राम्रो हुन्छ।
दशरथ रंगशाला पछिको बेलझुन्डीमा बनेको यो पहिलो सिन्थेटिक ट्र्याक हो। यहाँको ट्र्याक निर्माण सकिए पनि रंगशाला भने निर्माणाधीन अवस्थामै छ। यस ट्र्याकको निर्माणले खेल विकाससँगै खेलकुद क्षेत्रमा एउटा नयाँ आयाम थपिएको छ। ट्र्याककै कारण प्रतियोगितामा खेलाडीको मनोबल मात्र बढाएको छैन, उनीहरूको प्रदर्शनमा समेत सुधार ल्याइएको छ।
सिन्डर ट्रेकभन्दा त सिन्थेटिक ट्रेक धेरै नै राम्रो हो र खेलाडीको हकमा, पर्फर्मेन्सको हकमा हेर्ने हो भने त्यो सिन्डर ट्रेकभन्दा यो सिन्थेटिक ट्रेकले पर्फर्मेन्स राम्रो दिन्छ र दिएको पनि छ।
बेल्झुण्डी रंगशाला निर्माणसँगै दाङ तुलसीपुरवासीमा खेलकुदप्रतिको मोह त बढाइदिएको छ नै, साथै ठूलो लगानीमा निर्माण गरिएको ट्र्याक संरक्षण गर्न पनि उत्तिकै चुनौती थपिएको छ।
संरक्षण गर्नका लागि बनाइएको पूर्वाधार हो, पूर्वाधार देखाउनका लागि बनाइएको होइन। यो चुनौती त छँदैछ, चुनौती हरेक चिजमा हुन्छ, तर यो चाहिँ अलपत्र पर्छ कि भन्ने कुरामा कहीँ कतै कसैले शङ्का नगरे हुन्छ।
एथलेटिक्सका लागि सिन्थेटिक ट्र्याक अनिवार्य हुन्छ, तर नेपाली राष्ट्रिय खेलकुद प्रतियोगितामा समेत ट्र्याक बेगर नै दौडिनु पर्दा नेपाली खेलकुदको कमजोरी प्रष्ट देखिन्थ्यो। बेलझुन्डीमा निर्मित यस सिन्थेटिक ट्र्याकले खेलाडीमा उत्साह थपेको छ भने आठौं राष्ट्रिय खेलकुदको समेत हैसियत बढाइदिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी भुवन पाण्डेका साथ प्रदीप लेखी, बेल्झुण्डी, दाङ।